आर्थिक सामाजिक विकासका गतिविधि,
खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो, जनचासो।
मात्र राज्य टेलिभिजनमा।
नमस्कार, राज्य टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम जनचासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुरेश परियार। कार्यक्रम जनचासोमा रहेर हामीले विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। कहिले राजनीति, कहिले आर्थिक, सामाजिक, सांस्कृतिक, स्थानीय तहमा हुने गतिविधि लगायत विविध विषयमा कुराकानी गर्ने गर्दछौँ फरक फरक अतिथिको साथमा। आजको नयाँ श्रृङ्खलामा हामी आज विशेष कुराकानी गर्न गइराखेका छौँ। यसका लागि आज हाम्रो स्टुडियोसम्म आइपुग्नु भएको छ नेकपा एमाले निकट राष्ट्रिय युवा संघ रूपन्देही जिल्ला अध्यक्ष मनोज गौचन आज हामीमा आज हुनुहुन्छ। उहाँसँग रहेर विशेष कुराकानी गर्न गइराखेका छौँ। गौचनजी, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ।
दिनहरू कसरी बिताउँदै आउनु भएको छ?
दिनहरू त अब कमिटी गठन पुनर्गठनमै छौँ, त्यही सन्दर्भमा छौँ। पार्टीको गतिविधिमा, राष्ट्रिय युवा संघ नेपालको गतिविधिमा हामी त्यसरी नै बितिरहेछ।
तपाईँ एक सफल निर्माण युवा व्यवसायी पनि हो।
हजुर।
व्यवसाय गरेर सामाजिक क्षेत्रमा सामाजिक काम गर्न पनि राम्रैसँग मिल्थ्यो, तर त्यो छोडेर अथवा राजनीतिकतर्फ तपाईँको मोहित किन यसरी केन्द्रित भयो?
होइन, राजनीति त जसरी पनि जोडियो नि हाम्रो जीवनमा, राजनीति जसरी पनि जोडिन्छ हाम्रो जीवनमा, होइन। यो राजनीति पनि सामाजिक कार्य नै हो। हामी जस्तो सबै युवाहरू राजनीतिमा चेतनशील भएर, होइन, हरेक जनजीवाको सवालमा आवाज उठाउने एउटा युवा चाहिँ को अगाडि बढ्ने मान्छेलाई त त्यो पनि सामाजिक सेवै हो। अब मान्छेले विभिन्न क्षेत्रबाट आफ्नो चाहिँ योगदान समाजमा गरिरहेको हुन्छ। मैले पनि अब राजनीति मेरो आफ्नो व्यवसाय पनि छ, राजनीति व्यवसाय सँगसँगै केही समय निकालेर तर राजनीतिमा चाहिँ हामी लाग्ने हिसाबले नै त्यो क्षेत्रमा लाग्यो।
त्यसो भए राजनीति भनेको सेवा कि व्यापार?
राजनीति भनेको सेवा, व्यापार गर्नलाई त मेरो पेसा छ नि त, म पेसा गर्छु, तर पेसा राजनीति सँगसँगै चलिरहेछ। अब त्यसको लागि थोरै समय व्यवस्थापन गरेर अगाडि बढिराखेको छ।
आजभोलि गाउँ गाउँमा नेताहरूलाई चाहिँ चोर आयो गाउँ गाउँतिर भन्ने गर्छ, त्यो किसिमको वितृष्णा राजनीतिमा छ, नेताप्रति त्यो किसिमको घृणा उत्पन्न भइसकेको छ। अब तपाईँ किन राजनीति नै गर्ने?
होइन, सबै कुराको परिवर्तनको सम्भाग त राजनीति नै भयो नि। तर तपाईँले अघि नै उच्चारण गरेको त्यो शब्द जुन छ, त्यो शब्द वास्तवमा चाहिँ अब केही राजनीतिक कर्मीले हाम्रो नेपालको देश, सिङ्गो देशको चाहिँ गतिविधिले गर्दाखेरि त्यो भयो होला। तर सबै राजनीतिक कर्मीलाई अब राजनीति गर्ने व्यक्ति त खराब छन् भनेर एउटै ढर्रामा राख्न त नमिल्ला नि।
तपाईँको राजनीतिक यात्रा भनेको सत्तामा जानका लागि अथवा त्यस पछाडि म सांसद बनाउला, मन्त्री बनाउला भन्ने हो पो?
होइन, सत्ता अब एउटा राजनीति गरिसकेपछि त्यहाँसम्म पुगिला भन्ने लक्ष्य त स्वाभाविकले हुने भयो। तर चाहिँ त्यसै हुन्छ। अनि त्यो मेरो आफ्नो आफ्नै पेसा छ, म आफ्नो जीविकोपार्जन गर्नलाई, तर चाहिँ राजनीतिसँग जोडिएपछि प्राप्त हुन पनि सक्छ, प्राप्त नहुन पनि सक्छ। धेरै राजनीति गर्ने नेतृत्व गरेका नेताहरू, होइन, सत्तामा नपुगेको, राज्य सत्तामा नपुगेको, राज्य सत्ताको त्यो के भन्छ त्यसलाई, त्यो आनन्द प्राप्त नगरेको अथवा त्यो भोग नगरेको पनि हुनुहुन्छ नि त। एउटा राजनीतिक कर्मीले एउटा चाहिँ फरक पृष्ठभूमिबाट गएर फेरि राज्य सत्तामा पुगेर अथवा हजुरले भने जस्तै सांसद भएर अरू गरेर पनि अब त्यो सोच आउनु स्वाभाविक पनि हो, त्योलाई गलत पनि भन्नु भएन। तर चाहिँ त्यो प्राप्त भएन भने त्यो फेरि अर्को ढङ्गले सोच्न पनि भएन, सबैले प्राप्त गर्ने कुरा पनि होइन।
भनिसकेपछि तपाईँको राजनीतिक यात्रा भनेको सेवा हो। तपाईँ सत्तामा जानुहोस् अथवा मन्त्री सांसद बन्नुहोस्, जनताको सेवक तपाईँ बन्ने हो।
त्यो त बन्नै पर्यो नि, त्यसको लागि नै राजनीति गरियो। हामी त जनताको त सेवकै हो।
तर जुन किसिमका सांसद तथा मन्त्रीहरू जनताबाट चुनिएका ती प्रतिनिधिहरू जब सत्तामा गइराखेका हुन्छन्, तिनीहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेको अवस्था पनि रहन्छ। के थाहा मनोज गौचन पनि त्यहाँसम्म पुगिसकेपछि फेरि त्यस्तै अवस्था आउला भन्न सकिन्न नि।
होइन, हामी युवा आन्दोलन पनि छौँ, होइन, हामी खबरदारी पनि गर्छौँ। एउटा मनोज गौचन त पात्र हुनसक्छ, यदि म पनि त्यो हजुरले भने जस्तै भ्रष्टाचारमा लिप्त भयो भने हामीले राज्यको हाम्रो युवा अभियानबाट राज्यको कानुनलाई त त्यो ढङ्गले चाहिँ विकसित गरौँ। अझ अहिले पनि भ्रष्टाचारका मुद्दा हेर्ने विशेष अदालत, राष्ट्रिय के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तालाई हामी एउटा आन्दोलनकैबाट त्यसलाई अझै बलियो, चुस्त दुरुस्त र चाहिँ राजनीतिक प्रभावभन्दा मुक्त राख्यो भने त एउटा मनोज गौचन भन्ने क्यारेक्टर अथवा कुनै व्यक्तिले भ्रष्टाचार गर्यो भने त फेरि त्यो त राज्यको अथवा कानुनको फन्दामा पर्छ। त्यो गरेपछि त मान्छेलाई भ्रष्टाचार गर्नुपर्छ भन्ने निरुत्साहित पनि त हुनसक्छ नि त। त्यस कारणले गर्दाखेरि युवा आन्दोलन सँगसँगै अब हामीले राज्यका हरेक संयन्त्रहरूलाई चाहिँ सुसज्जित अब एउटा चाहिँ राजनीतिक प्रभावभन्दा बाहिर र निष्पक्ष ढङ्गले अगाडि बढाउनुपर्छ। त्योतर्फ पनि राष्ट्रिय युवा संघ नेपाल अगाडि बढेको छ। तपाईँलाई थाहै छ नि त, सरकार अहिले यो परामदेशबाट गठन भएको सरकारले 24 लाख डोज खोपको बारेमा चाहिँ अब तपाईँहरूकै टेलिभिजनमा पनि सुन्नु पाएँ मैले।
हामी त्यो सरकारको विशेष कामका विषयमा पछि पनि गन्थन मन्थन गरौँला।
ठिक छ,
अब तपाईँ लामो समयदेखि अहिले आउँदासम्म राष्ट्रिय युवा संघ, त्योभन्दा पूर्व अनेरो सिबियु, विभिन्न क्षेत्रमा रहेर काम चाहिँ गर्नुभएको छ।
हजुर
तपाईँको कार्यकुशलतालाई देखेर पार्टीले पनि सम्मान गरेको अखबारहरूमा देखिन्छ, व्यक्तिगत रूपमा भेट्दा पनि त्यो किसिमको चर्चा परिचर्चा सुनिन्छ।
हजुर
विद्यार्थी कालमा यहाँहरूले जुन किसिमको मुद्दा उठाउनु भयो, विद्यार्थीहरूको जनजीवनका कुराहरू, शुल्कका कुराहरू, र युवा सङ्घमा आइसके पछाडि पनि युवाहरूका मुद्दाहरू किन उठेनन्?
हजुर।
के युवाहरू चाहिँ यो युवा सङ्घ चाहिँ पार्टीको एउटा चाहिँ प्रयोग गर्ने भाँडो हो कि यानि कि चुनावको बेलामा मात्रै मुखमा आएर यसलाई प्रयोग गर्ने हो कि पछि पनि युवा सङ्घले यसको तदारुकता देखाउने अथवा युवाहरूको क्षेत्रमा अथवा देशका जनताको क्षेत्रमा काम गर्ने हो?
होइन, त्यो त्यसरी पनि भएन, युवा सङ्घलाई त्यो दोष दिनु भएन। किनभने जति पनि जस्तै अनुराग सुरुमा हामी सङ्गठित हुँदा पनि जनजीविकाका विद्यार्थीका समस्याका बारेमा र हरेक सवालमा हामी आवाज उठाउँथ्यौँ, बुलन्द गर्थ्यौँ, गुणस्तरीय शिक्षाका कुराहरू हुन्थे त्यो बेलामा होइन, त्यो ढङ्गले लागिन्थ्यो र विद्यार्थीको मूलभूत समस्याको बारेमा जसरी बोलिन्थ्यो। राष्ट्रिय युवा संघ नेपाल अहिले पनि त्यो तपाईँलाई त्यो एउटा महसुस गर्ने पनि के छ, हामी पनि सङ्गठन अहिले जुन मूल्य पेट्रोलियम पदार्थ लगायत अन्य खाद्य पदार्थ त्यसको विरुद्धमा हामी आन्दोलनमै थियौँ। त्यसले पनि सरकारलाई हामीले चाहिँ खबरदारी गरेकै थियौँ। त्यो हाम्रो खबरदारी त निरन्तर रहिरहन्छ। अब त्यो चाहिँ त्यति नभएर अब यो राष्ट्रिय युवा संघ नेपाल चुनावमा परिचालन मात्रै गर्ने होइन कि हाम्रा कति राष्ट्रिय युवा संघ नेपालका कार्यकर्ता पार्टीसँग सम्बन्धित भएर पार्टीको नेतृत्वमा स्थापित हुनुभएको छ, कुनै व्यावसायिक हिसाबले स्थापित हुनुभएको छ। कतिपय अब हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी ओली पनि यो राष्ट्रिय युवा संघ नेपालको संस्थापक अध्यक्ष हुनुहुन्छ। धेरै नेतागणहरू यो राष्ट्रिय युवा संघ नेपालले उत्पादन गरेको छ। त्यो ढङ्गले चाहिँ अब यो निर्वाचनमा प्रयोग गर्ने भन्ने अर्थमा त अब भन्न मिलेन। एकाध त्यस्तो घटना हुनसक्छ, फेरि तपाईँले भनेको कुरा पुरै इन्कार पनि गर्दिनँ मैले, तर सब त्यो ढङ्गले चाहिँ युवालाई चाहिँ निर्वाचनमा मात्रै प्रयोग गर्छन् भन्ने कुरा चाहिँ त्यतिलाई त्यसलाई स्वीकार्न सकिएन।
तर युवा सङ्घले युवा सङ्घमा मानौँ म युवा सङ्घमा आउन इच्छा व्यक्त गरेँ, युवा सङ्घमा आइसके पछाडि मेरो लागि युवा सङ्घले के गर्छ?
होइन, तपाईँहरूलाई तपाईँ जतिको मिडियाकोमा आएको साथीहरू राष्ट्रिय युवा संघ नेपालमा आउन सधैँलाई स्वागतै छ। तर अब हामी युवा सङ्घमा सङ्गठित भइसकेपछि हामीले राष्ट्रिय मुद्दाहरू, जनजीविका सवालहरू, चाहे अब चाहिँ तपाईँको तुइन काटेर चाहिँ मारिएका चाहिँ अब एउटा युवा धामी युवा हुनुहुन्थ्यो, सबै कुरामा हाम्रो चाहिँ अब चाहे चाहिँ सीमाको अतिक्रमणका मुद्दाहरू हुन्, सबैमा हामी चाहिँ गर्छौँ। र त्यति भन्दा भन्दै यो राजनीतिक मुद्दाहरू नभन्दा युवाका रोजगारका सवालहरूमा, युवालाई मैत्री यो राज्यको कानुन छ कि छैन, त्यो सबैमा हाम्रो निरन्तर खबरदारी रहनेछ। यो तपाईँलाई के लाग्न सक्छ भन्दा अहिले नेकपा एमाले सरकारमा छैन, त्यस कारणले सरकारका हरेक गतिमा विरोध होइन। हामी हाम्रै सरकारमा रहँदा पनि जनजीविकाका सवालमा, मूल्य वृद्धिका सवालमा, अन्य सवालमा चाहिँ हामीले खबरदारी गरिरहेका हुन्छौँ। हाम्रो सडकमा अरू अन्य रचनात्मक क्षेत्रबाट चाहिँ हामीले सरकारलाई खबरदारी रहन्छ। त्यसलाई त त्यो ढङ्गले चाहिँ हामी अगाडि बढिरहेछौँ।
तपाईँ युवा सङ्घका शीर्ष नेता अथवा पार्टीका शीर्ष नेताहरूले गलत गरे पनि गर्यो भने तपाईँले विरोध गर्ने एक निडर कार्यकर्ताको रूपमा तपाईँ परिचित हुनुहुन्छ। तर ती त्यस्ता कार्यकर्ताहरू जन्मिन किन खोजेनन् मनोज गौचन जस्ता?
होइन, जन्मिन्छन्। अब कतिपय अब तपाईँलाई त्यो अब नदेखेको अनुभव भयो होला, तर त्यस्ता धेरै युवा साथीहरू अथवा पार्टीका क्याडर हुनुहुन्छ जसले चाहिँ त्यो अन्याय अत्याचार अथवा त्यो ढङ्गले चाहिँ राख्नेलाई चाहिँ विरोधै नगर्ने भन्ने होइन। विरोधका फरक फरक अब ढाँचा हुन सक्छन्। कहिले विरोध साङ्केतिक राखेला, कहिले विरोध अब सडकमा आएर टायरै बालिएला होइन, अथवा कहिले चाहिँ के गरेला, तर विरोधका र खबरदारी त सधैँ रहन्छ। त्यो पनि रहने भयो। र चाहिँ त्यस्ता युवाहरू पनि लाई चाहिँ हामीले अब सङ्गठनमा गोलबन्द गरेर अझै हाम्रो चाहिँ कि एउटा चाहिँ पार्टीको भातृ सङ्गठन रहे पनि त्यो पार्टीले सबै कुरा गलत गरिरहेको बेलामा हामीले खबरदारी गर्ने कुरा त हाम्रो रहन्छ। त्यस्ता तमाम साथीहरू छन्। अब तपाईँलाई मैले नामै लिएर त अब भन्दा यो समय अपुग होला, तर हजारौँ होइन युवा सङ्घमा चाहिँ लाखौँमा त्यस्ता चाहिँ जुझारु युवा साथीहरू हुनुहुन्छ।
सबै एउटै प्रवृत्तिका मान्छे हुँदैनन्, एउटै प्रवृत्तिका नेताहरू चाहिँ हुँदैनन्। पार्टीको सवालमा होस् अथवा युवा सङ्घका केन्द्रीय शीर्ष नेताहरूलाई गलत गर्दा पनि बसेर ताली बजाउने, समर्थन गर्ने र उनीहरूले गलत गर्दा पनि ढाकछेप गर्ने काम चाहिँ राष्ट्रिय युवा सङ्घमा अथवा पार्टीमा पनि हुने गर्छ नि यहाँहरूको।
होइन, हुँदै नहुने भन्ने कुरा त रहेन होइन, तर चाहिँ हाम्रो चाहिँ विवेक भएन त्यो भएन, त्यो गर्दैन गर्दैन राष्ट्रिय युवा सङ्घ नेपालले।
तर गलतलाई प्रश्रय दिन त भएन नि त।
त्यो पार्टीभित्रैबाट त्यस्ता खाले चाहिँ गलत क्रियाकलाप भयो भने त्यसको विरुद्ध पनि खबरदारी हामीले निरन्तर गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय युवा सङ्घ नेपाल पार्टीको भातृ सङ्गठन भयो भने आफ्नै विधान ऐन अनुसार अब सञ्चालन पद्धति छ, सङ्गठनका चाहिँ आफ्ना चाहिँ विधान छन्, अनि सङ्गठन अब त्यो अनुसारले पुनर्लेखन पुनर्गठन गर्छौँ, गठन गर्छौँ। त्यस कारणले गर्दा त्यसलाई चाहिँ अब त्यति भनिहाल्न मिल्दैन। एउटा चाहिँ सङ्गठन पार्टीको भातृ सङ्गठन त रह्यो, तपाईँलाई यो कुरा लुक्ने कुरा भएन। पार्टीका आन्दोलनका योजनामा त हामी त अगाडि काँधमा काँध मिलाउने भयौँ, तर गलत क्रियाकलाप हुँदा हामी खबरदारी गर्छौँ, किनभने राष्ट्रिय युवा सङ्घ नेपाल स्वायत्त सङ्गठन पनि हो।
अब आम जनतामा खुसी छाएको थियो कि अब चाहिँ वामपन्थीहरू एकता भए, अब युवा सङ्घ र वाइसेल मिलेर एउटा युवा सङ्घ तय भयो, अब यसले त पूर्णता पाउला र देशलाई निकास देला भन्ने आश आम जनतामा थियो, तर त्यसले पूर्णता नपाउँदै अङ्गभङ्ग भयो होइन।
अब त्यो के रह्यो भन्दा हामी पनि अब सडकबाट खबरदारी होइन, समृद्धिको बाटोमा अगाडि बढ्छौँ भन्ने हामीलाई पनि लाग्थ्यो। एउटा सुखद क्षणै थियो, मुलुकले चाहिँ एउटा चाहिँ दुई तिहाईको नजिकको सरकार प्राप्त गरेको थियो, सुशासनमा स्थायित्व स्थापना भइसकेको थियो। तर बिचमा अब त्यो केही खाले त्यस्ता तत्त्वहरू लागे, पार्टी विभाजनको सङ्घारमा गयो र फेरि पनि हामी युवाहरू एउटा चाहिँ समृद्धि अब सबै खाले व्यवस्था परिवर्तन पश्चात अब हामी केही नभए पनि अब हामी समृद्धिको बाटोमा लाग्छौँ भन्ने ढङ्गले चाहिँ अगाडि बढिरहेको थियौँ। फेरि अब एउटा चाहिँ अब हामीले त हाम्रो नजरमा त्यो दुर्घटनै भयो। त्यसपछि हामी फेरि अब खबरदारीमा छौँ। हाम्रो चाहना पनि त्यो होइन कि हाम्रो बाध्यता बुझिदिनु पऱ्यो तपाईँहरूले, किनभने कुनै पनि गतिविधिमा चाहिँ हाम्रो चाहिँ त्यो उच्छृङ्खलता त्यो केही हुँदैन। तर चाहिँ अब खबरदारी गर्ने कुरामा फेरि अब मुलुक अब हाम्रो कमरेड केपी ओलीले चाहिँ देखेको सुखी नेपाली समृद्ध नेपालको त्यो नारामा हामी अगाडि बढिसकेको सन्दर्भमा फेरि केही खाले त्यस्ता चाहिँ नियोजित तत्त्वहरूको सङ्गुलमा पार्टी पर्यो। त्यसमा हाम्रा आदरणीय 15 वर्ष 20 वर्ष पार्टी नेतृत्व गरेका आदरणीय नेताहरू अथवा के अरे वामपन्थीको लामो समय आन्दोलन गरेका नेता कमरेडहरूले चाहिँ थोरै विवेक पुर्याउनु भएन र फेरि जनताको चाहिँ त्यो चाहनामा तुषारघात भएको हामीले महसुस गरेका छौँ। हाम्रो एउटा आकाङ्क्षामा त्यो ठेस लागेको छ, त्यो चाहिँ अब स्वाभाविक हो। तैपनि फेरि अब यसलाई केही नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने पनि छ। त्यो ढङ्गले अगाडि पार्टी पनि बढिरहेछ। त्योले गर्दा पनि हामी युवा सङ्घ अहिले चाहिँ शुद्धिकरणको अभियानमा छौँ। त्यही भएर हामी आधारभूत सङ्गठनको एउटा आधारभूत जुन जगको बाढी वडा कमिटी टोल कमिटीबाटै हामी कमिटीलाई पुनर्ताजगी गरेर अगाडि लानु प्रयासमा छौँ। त्यही सन्दर्भमा हामी अहिले रूपन्देहीमा पनि त्यो गतिविधिमा छौँ। त्यही बिचमा हामी अगाडि छौँ।
अब राष्ट्रिय युवा सङ्घ भनेको विशेष गरी पार्टीलाई चलायमान बनाउने, सुदृढ बनाउने, एकताबद्ध रूपमा अगाडि बढाउने र युवाको क्षेत्रमा र देश र जनताको हितमा काम गर्ने एउटा दरिलो खम्बाको रूपमा मैले लिने गर्छु।
हजुर हो,
तर हालै सम्पन्न 13औं महाधिवेशन नेकपा एमाले भव्यताका साथ सम्पन्न गर्यो र त्योभन्दा पूर्व चाहिँ पूर्व सन्ध्याहरूमा चाहिँ युवाहरू चाहिँ नेतृत्वमा आउनुपर्छ भन्ने खालका नारा चाहिँ धेरै घन्के पनि, तर फेरि एउटै नेतृत्व फेरि बारम्बार दोहोरिने र अथवा युवाहरूको नेतृत्व पातलो भयो कि भन्ने यसो बुझ्दाखेरि मानिन्छ नि, के हो?
त्यस्तो पनि रहेन सुरेशजी। किनभने रहेन भने हाम्रो पार्टीले अब नेपालको इतिहासमा त अब के हो, विश्वको इतिहासमा त के हो मलाई अध्ययन गर्नु पर्ला, तर नेपालको इतिहासमा चाहिँ एउटा चाहिँ 70 वर्षको एउटा चाहिँ उमेर समूहको हक हाम्रो पार्टीले लागू गर्यो।
त्यो चितवन महाधिवेशनमा हामी लागू गरेर अगाडि बढ्यौँ। त्यही सन्दर्भमा चाहिँ हामी चाहिँ धेरै युवा साथीहरू, युवा विद्यार्थी नेतृत्व गरेका र युवा साथीहरू चाहिँ अहिले चाहिँ पार्टीको नेतृत्वमा स्थापित हुनुभएको छ। अब तपाईँहरूलाई त्यस्तो बाहिर त्यस्तो मिडिया युवाले चाहिँ राष्ट्रिय युवा सङ्घबाट
पार्टीको नेतृत्व तहमा युवाहरू आउनु भएको छ कि आउनु भएको छ?
किन नआउने, आउनुभएको छ त। अब धेरै युवाहरू छ। अब हाम्रो सङ्गठनकै अध्यक्ष कमरेड केपी ओलीदेखि लिएर पूर्व अध्यक्षहरू जस्तै राष्ट्रिय युवा सङ्घ नेपालकै पूर्व अध्यक्षहरू कमरेड गोपाल विष्ट, कमरेड अब अहिले महेश बस्नेत जो हुनुहुन्छ अहिले पार्टीको चाहिँ युवा इन्चार्ज हुनुहुन्छ, पोलिट ब्युरो सदस्य हो लगायत अब हाम्रै अहिलेको वर्तमान आदरणीय चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष किरण पौडेल पनि पार्टीको केन्द्रीय सदस्य हो लगायत धेरै कमरेडहरू चाहिँ युवाहरू चाहिँ पार्टीमा स्थापित।
तर चामलका बिया जस्तै युवाहरूको सहभागिता भयो भन्ने आरोप त यहाँहरूले खेपिरहनुहुन्छ नि, के युवाहरूमा त्यो तागत र त्यो पार्टीलाई हाँक्ने क्षमता छैन भने?
अनि युवा पार्टी हाँक्ने नै युवाहरूले हो। यो अब भनौँ एउटा हिसाबले चाहिँ सिनियर नेताको अनुभवलाई आत्मसात गर्दै युवा जोसले अब पार्टी हाँक्ने हो, त्योमा चाहिँ पार्टी अगाडि सरिसकेको छ। त्यो एउटा चाहिँ एउटा नेकपा एमाले त्यो हिम्मत र साहस बटुलेर युवाहरूलाई अब मूलधारको राजनीतिमा पार्टीको नेतृत्वमा स्थापित गर्ने गरिकन हामी अगाडि बढेका छौँ। त्यो देखिसक्यो, यो त सुरुवात हो। अब अर्को महाधिवेशन सायद युवाकै नेतृत्वमा स्थापित हुन्छ, त्यो अपेक्षा पनि गरौँ। त्यो पहल कदमी त तपाईँहरूले हामी सबैले लिनु पर्यो।
अब जब अदालतले एमाले र माओवादीलाई पुरानै लयमा फर्काइसके पछाडि बनेको युवा संघ अथवा उता चाहिँ वाइसेल, अब यो युवा सङ्घले आफ्नो नेतृत्वलाई कहिलेसम्म पूर्णता दिन्छ कि प्रत्येक पालिका टोलमा अथवा वार्डमा अथवा जिल्ला प्रदेश र केन्द्रमा यसले कहिले पूर्णता पाउँछ?
हजुर हजुर। अनि पूर्णता त हामी त्यतिखेर पनि जब चाहिँ जो पार्टी अदालतको एउटा आदेशबाट चाहिँ पार्टी दुईवटा पूर्ववत अवस्थामा हामी फिर्ता भइसकेपछि पनि हामी सङ्गठनको गतिविधिमै छौँ। सङ्गठन पुनः अब करिब करिब हाम्रो फेरि राष्ट्रिय युवा सङ्घ नेपालको त्यसैभरि हाम्रो कमिटी थियो, केही कमिटीहरूमा पूर्णता पाउनु पर्ने थियो, तर कमिटी नभएको चाहिँ हाम्रो कुनै पनि थिएन। त्यस कारणले गर्दा त त्यसमा केही कुरा अब केही छुटेका साथीहरूलाई थप्ने, प्रशिक्षित गर्ने, अगाडि बढाउने त्यो नै हो। त्यस कारणले गर्दा हामी त्यो तपाईँले भने जस्तोलाई मैले मान्न सकिनँ, किनभने हामी पुनः ताजगीका साथ सङ्गठनमा अगाडि छौँ। त्यो अब तपाईँहरूले यो युवा राष्ट्रिय युवा सङ्घ नेपालको गतिविधिले पनि तपाईँहरूले त्यो महसुस गर्ने एउटा अवसर प्राप्त हुन्छ।
अब देशैभरि पालिका स्तरमा यहाँहरूको अधिवेशन चाहिँ सुरु भएको छ युवा सङ्घहरूको।
हजुर
त्यो अधिवेशनमा वास्तवमै सक्षम नेतृत्व आउला भन्ने ढुक्कता छ तपाईँसँग?
एकदम अधिवेशन त्यसै लागि गरिन्छ सुरेशजी, किनभने त्यो अधिवेशनले चाहिँ एउटा चाहिँ नेतृत्वलाई खारेर आगामी जिम्मेवारी दिनको लागि तयार गर्ने हुनाले साँच्चै नै त्यो एकदम नेतृत्व सक्षमै आउँछ।
तर नेतृत्व तहमा जससँग धन छ, जससँग कृपावाद छ, कसैमा नातेवाद छ, यी कुरालाई हेरिने गर्छ नि हो।
होइन तपाईँ, म पनि अब तपाईँले त्यो भन्नुभयो भने म आफैलाई जोड्न चाहन्छु, म सामान्य परिवारको मान्छे हो होइन। अब मेरो हिसाबले मेरो समुदायबाट त राजनीतिमा मेरो टाढा टाढाको मान्छे नै हुनुहुन्न। त्यस कारणले गर्दा तपाईँले लगाउनु भएको तिनटै कुरा चाहिँ ममा मेल खाएन, संयोग पनि हुनसक्छ, तर त्यो चाहिँ होइन, निरन्तरता, अनुशासित र अग्रसरताले चाहिँ नेतृत्व स्थापित भइन्छ।
तर वास्तवमा एउटा चाहिँ मजदुरका छोराहरू, वास्तवमा किसानका छोराहरू युवा सङ्घको नेतृत्व पङ्क्तिमा किन आउँदैनन् भन्ने प्रश्न पनि खडा भएको छ क्या।
होइन होइन, त्यो आउँछन्, किन नआउने। अब त्यो एउटा निरन्तरता पनि होला, तर चाहिँ अहिले जति पनि छन् नेकपा एमालेका नेताहरू छन्, चाकरी
जसले चाकरी गर्छ नि, जसले नेता हजुर भन्छ नि, अनि युवा सङ्घमा राख्ने काम मलाई युवा सङ्घको यो पोस्टमा राखिदिनु पर्यो भनेर जसले चाहिँ शीर्ष नेताहरूसँग लबिङ गरिरहेको हुन्छन्, त्यस्ता ती व्यक्तिहरूले चाहिँ युवा सङ्घको चाहिँ नेतृत्व गर्न अवसर पाइराखेका हुन्छन् कि।
त्यो चाहिँ त्यो भएन। किन भन्दाखेरि हामीले अधिवेशन गर्ने हो नि त, चाकरी सभा गर्ने होइन नि त सुरेशजी। अधिवेशन हामी गर्छौँ, छैन छैन छैन, हामी त हलबाट चाहिँ नेतृत्व चयन गर्छौँ, अब सकेसम्म छलफलबाट चाहिँ नेतृत्वलाई स्थापित गर्छौँ, होइन भने लोकतान्त्रिक विधि त छँदैछ, त्यसरी पनि नेतृत्व स्थापित गरेछौँ।
तर पद पाउनुको लागि त्यो किसिमको अभ्यास त हुने गर्छ नि।
त्यस कारणले गर्दा हाम्रो अधिवेशन हो, अधिवेशनमा सबै खालको छलफल हुन्छ, दस्तावेजहरूमा अध्ययन हुन्छ, पार्टी नेताहरूको प्रशिक्षण दिनुहुन्छ, प्रशिक्षित भएर अनि हामी नेतृत्व स्थापित गर्छौँ। अब हामी त्यस कारणले अधिवेशन भनिरहेको छु मैले तपाईँलाई, त्यो चाकरी सभा होइन, हाम्रो अधिवेशन हो।
अब रूपन्देही जिल्लामा 16वटा पालिकाहरू छन्, केही पालिकाहरूमा अधिवेशन पनि सम्पन्न भएका छन्।
हजुर सम्पन्न भइसक्यो
अब अरूमा पनि सरगर्मी बढिराखेको छ।
एकदम।
छातीमा हात राखेर भनिरहँदा यहाँले तपाईँसँग लबिङ गर्न अथवा चाहिँ मलाई यो पोस्टमा राखिदिनु पर्यो भनेर आग्रह गर्न आउँछ नि आउँदैन?
एउटा संयोग पनि मसँग त्यही मिल्छ कि म, किनभने म त्यस्तोमा विश्वास पनि गर्दिनँ र तपाईँलाई आत्मसात भन्नुपर्छ, रूपन्देहीको हकमा चाहिँ कुनै पनि युवा साथीहरू अरू अरू मुद्दाहरूमा अरू आयोजना कार्यक्रमको बारेमा छलफल त हुन्छ होइन।
होइन, मलाई यो पदमा राखिदिन पाए हुन्थ्यो।
मैले त्यो पदमा राखेर पनि त भएन नि त, मैले एकचोटि त राखिदिउँला रे, तर त्यसपछि पनि आफ्नो क्षमतालाई अगाडि बढ्ने कुरो हो।
र
र मलाई चाहिँ त्यो समय अहिले कोही कमरेडहरूले त्यस्तो भन्नुभएको छैन। एउटा त्यो चाहिँ मलाई एउटा सौभाग्य प्राप्त छ। र फेरि म स्वभावले त्यो गरेँ भन्दैमा सबै गरिदिने भन्ने पनि परेन। मैले काम, क्षमता, निरन्तरता हेरेर मात्रै उहाँलाई चाहिँ यतिको यो क्षमता दिँदा यो चाहिँ यो पदको पनि न्याय हुन्छ र उसको राजनीतिक जीवन पनि ले पनि एउटा चाहिँ सार्थकता पाउँछ यो हिसाबले त्यो गर्छौँ। त्यो नै छ अहिले
अधिवेशनबाट आएका नेतृत्व तहमा चाहिँ त्यहाँनिर महिलाको सहभागिता, त्यहाँनिर दलित, सीमान्तकृत अन्य समुदायको सहभागिता समान सहभागिता भएन कि भन्ने पनि आएको छ नि।
एकदम।
यहाँहरूको किन समावेशिता हुन सक्दैन?
होइन, समावेशिताको लागि त हरदम प्रयत्न छौँ, तर तपाईँले भनेको कुरामा मैले सबै गलत पनि भन्न सकिनँ, किनभने हाम्रो निरन्तर प्रयास गर्दा पनि सीमान्तकृत दलित महिलाहरू चाहिँ तुलनात्मक रूपमा चाहिँ कमी नै हो। त्यो कमीलाई पुरा गर्नलाई राष्ट्रिय युवा सङ्घ
किन कमी भयो यहाँ, किन ल्याउन खोज्नु भएन?
होइन ल्याउन नखोजेको चाहिँ होइन, त्यसका पनि विभिन्न चाहिँ अब के अरे समस्याहरू हुँदो रहेछन् सुरेशजी।
तर कुरा गर्दा समानताको कुरा गर्ने नेतृत्व तहमा चाहिँ यी समुदायको सहभागिता किन नहुने भन्ने हो नि।
हजुर होइन, सहभागिता हुन्छ, विधानमै व्यवस्था गरेर 33% महिला त हामीसँग हुनुहुन्छ, तर कार्यक्रमको सहभागितामा हलमा त्यो कम देखिएछ, त्यसलाई चाहिँ मान्नै पर्छ।
तपाईँहरूले 45 जनाको नेतृत्व बनाउँदाखेरि 2 जनाको मात्रै महिलाको सहभागिताले त्यो 33% औगट्यो।
त्यस कारणले त अधिवेशनमा 10% मनोनित गरेर ल्याउने भन्ने विधान त व्यवस्था छ सुरेशजी। त्यो कारणलाई लाइन हो, छुटिएका त्यो दिन समावेश गर्न नभ्याइएका अथवा चाहिँ तपाईँले भने जस्तै पछाडि पारिएका समुदाय, सायद त्यो कार्यक्रम एउटा मजदुरको छोरा एउटा चाहिँ दलित सीमाङ्कित त्यो दिनको कार्यक्रममा आफ्नो मजदुरी गर्न गएको कारणले गर्दा त्यो कार्यक्रममा समावेश नहुनु हुन सक्नुहुन्छ। त्यस्ता साथीहरूलाई पनि हामीले फेरि कमिटेड गरेर उहाँको चाहिँ फुर्सदलाई समालेर राष्ट्रिय युवा संघ नेपालमा गर्छौँ। त्यस कारणले विधानमा हामीले 10% चाहिँ मनोनितको व्यवस्था गरेका छौँ। एउटा त्यो व्यवस्था अनुसार उहाँ त्यो चाहिँ हाम्रो सहभागिता सुनिश्चित गर्छौँ। र हामीलाई पनि के लाग्छ भन्दा अहिले त्यो मनोनितको व्यवस्थाबाट चाहिँ ल्याए पनि अब अर्को अधिवेशनमा तपाईँले भने जस्तो चाहिँ नहोला, हामी सहभागितामा चाहिँ जो विशेष गरेर जोड दिन्छौँ। त्यो छ सुरज।
हामीले यो पद पाएनौँ अथवा चाहिँ उहाँहरूले चाहिँ यो पदमा राखिदिनु भएन भनेर त्यही सक्षम युवाहरू चाहिँ दुखित हुने अथवा गुनासो गरेको पाइएको छ।
एकदम त्यो कस्तो रह्यो भनेपछि हाम्रो राष्ट्रिय युवा संघ नेपालको चाहिँ एउटा चाहिँ अधिवेशन जस्तै मुलुक सङ्घीयतामा गइसकेपछि हामी जुन अहिले जुन पालिका स्तरमा देशैभरिको पालिका 753वटा पालिका स्तरमा हामी अधिवेशन गर्दैछौँ। तर पहिला मुलुक अब गाउँ कमिटी, गाउँ गाविस कमिटी हुन्थ्यो, नगर कमिटी, त्यस कारणले गर्दा चाहिँ केही त्यसलाई चाहिँ समायोजन गर्नुपर्ने पनि छ। र राष्ट्रिय युवा संघ नेपालका क्याडेट सब हाम्रो नजरमा सबै सक्षम हुनुहुन्छ र पद त सीमित हुने भयो नि त सुरेशजी। पद सीमित सुरेशमा साथीहरूलाई चाहिँ व्यवस्थापन गर्न त्यो देखियो होला, असन्तुष्ट त नबनिहालौँ, तर यो भएको भए हुन्थ्यो भनेर फेरि अनि उहाँहरूलाई चाहिँ राखेर फेरि यसरी तपाईँलाई यसपछि अवसर आउँछ भनेपछि उहाँ हाँसी खुसी फेरि हामीसँगै हुनुहुन्छ। अब असन्तुष्टि नहुने भन्ने त भएन, तर अधिकतम असन्तुष्टिलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्ने प्रयत्न गरिरहेका छौँ।
अब पालिका हो, जिल्ला होस् अथवा प्रदेश होस् अथवा केन्द्र तहको अधिवेशन युवाहरूको चाहिँ कहिलेसम्म सम्पन्न गर्नुहुन्छ?
हजुर, हामी फागुनको मसान्तसम्ममा करिब करिब हामीले हाम्रो पालिकाको सक्छौँ। त्यसपछि अहिले चाहिँ पार्टीले नै अब केन्द्रको अधिवेशन एकछिनलाई चाहिँ अब त्यो निर्वाचन पछि भनेर भनिसकेको छ। त्यो त केन्द्रको त मैले भन्ने कुरा भएन, रूपन्देहीको चाहिँ हामी पालिकाको सकेर हामी तमतमाएर भएर रहन्छौँ र पार्टीको जहिले निर्देशन आउँछ र साथीको छलफलबाट निक्लिन्छ, हामी तुरन्त अधिवेशन गरेर एउटा सक्षम नेतृत्व स्थापना गर्ने गरी लाग्छौँ।
देशमा मूल्य वृद्धिले आकाशियो होइन, विद्यार्थीहरूले पढ्न नसक्ने अवस्था छ।
हजुर,
शैक्षिक प्रतिष्ठान संस्थाहरूमा चाहिँ उनीहरू आर्थिक कमजोर भएका विद्यार्थीहरू पनि छन्, उच्च शिक्षा पढ्नका लागि चाहिँ अधिकतम शुल्क भएका कारणले गर्दा उनीहरूले पढ्न पाएका छैनन्। यी मूलभूत पक्षमा युवा सङ्घको तदारुकता र युवा सङ्घले गर्नुपर्ने निर्णायक भूमिका चाहिँ किन देखिएन भन्ने प्रश्नहरू, गुनासाहरू र अपेक्षाहरू पनि छन्।
होइन त्यो स्वाभाविक कुरा पनि हो। र जब चाहिँ यसमा हामी राज्यको पनि केही कुराहरू हामी कमी कमजोरी देख्छौँ, किनभने राज्यले चाहिँ अब तपाईँहरू चाहिँ विद्यालय मालिक बनाएर पठाएपछि शिक्षक गुरु नबनाएर तपाईँको चाहिँ शैक्षिक व्यापारी, शैक्षिक माफिया बनाएपछि उसले त व्यापारै गर्छ नि सुरेशजी। त्यसका लागि पनि हामी निरन्तर खबरदारी रहन्छ। अब मूल्यवृद्धिका सन्दर्भमा नि जुन जुन ढङ्गको चाहिँ अहिले चाहिँ स्वाभाविक मूल्यवृद्धि छ होइन, सरकार चाहिँ आफ्नो एउटा ढङ्गले लागिरहेछ त्यो छ, हामीले त्यो महसुस गरिरहेका छौँ। र हामीले त्यो आन्दोलनमा को कार्यक्रममा र दबाबको कार्यक्रममा के राखेको थियौँ भन्दाखेरि युवाहरूमा जस्तै बेरोजगार युवाहरूलाई चाहिँ के अरे बेरोजगार भत्ता दिने कुरा पनि हामीले चाहिँ माग गरेका थियौँ। अब त्यो अब कति पुरा होला होइन, कुरा नहोला, तर हामी सबै ठाउँमा चाहिँ लागिरहेका छौँ। जहाँसम्म लाग्छ तपाईँले कुरा उठाएको चाहिँ एउटा चाहिँ विद्यार्थीलाई चाहिँ यो शैक्षिक क्षेत्रमा जुन मूल्यवृद्धि छ त्यसका त्योमा चाहिँ अब स्वभावले चाहिँ एकदम गाह्रो त भइरहेछ, तर पनि अब यसमा खबरदारी त हाम्रो निरन्तर रहछ। तर राष्ट्रिय युवा संघ नेपालले त्यो अभियानमा लाग्दा लाग्दै पनि त्यो पुरा चाहिँ भएको छैन, त्यो हामीले महसुस गरेका छौँ। त्यतातिर चाहिँ यो राष्ट्रिय अठोट पनि हुनुपर्दो रहेछ। जसरी हामीले त आन्दोलन गरेका छौँ, हामीले के अरे त्यो दबाब निरन्तर दिइरहेछौँ, तर राष्ट्रिय अठोटै बनाएर त्यो गरेन भने अलिकता त्यो अपुरो अपुरो भइरहेछ। त्यतातिर राष्ट्रिय युवा संघ नेपाल जहिले पनि खबरदारी गर्न चाहिँ तयार छ, त्यो गर्छ।
पार्टीले कारवाही गर्छ कि भन्ने डर हो कि अथवा मैले त्यो पद पाउन्न कि भन्ने डर भएर युवा सङ्घहरूले राष्ट्रिय मुद्दा अन्तर्गत राष्ट्रको पक्षमा मानौ कि भारतले चाहिँ सीमा मिचिसकेका छ, लिपुले कालापानी लिम्पियाधुरा, यसको पक्षमा चाहिँ राष्ट्रिय युवा सङ्घको तर्फबाट आवाज आएन कि अथवा यसको पक्षमा चाहिँ वकालत गरिएन कि भन्ने प्रश्नहरू पनि आएछ।
हजुर, होइन, त्यसमा त हामी निरन्तर वकालतमै छौँ। हामीले वकालत पनि गरेका छौँ, हामीले सरकारलाई दबाब पनि दिएछौँ र आन्दोलनको विभिन्न सिराबाट स्वरूपबाट हामीले चाहिँ सरकारलाई दबाब दिएछौँ। तर कतिपय कुराहरू चाहिँ हाम्रो भन्दा पनि यो कतिपय अन्तर्राष्ट्रिय सीमाका कुरा हुने कुरामा चाहिँ अब हामी त त्यो राष्ट्रिय युवा संघ नेपाल योभन्दा पहिला पनि आजभन्दा 15-20 वर्ष अगाडि पनि हामी चाहिँ त्यो उता कालापानीमा झन्डा लिएर त्यो बेलामा पनि राष्ट्रिय युवा संघ नेपालकै नेतृत्वमा गएको थियो। अहिले पनि हामी त्यो आन्दोलन कार्यक्रम चाहिँ प्रकाशित गर्दैछौँ। हाम्रै पार्टी संसदीय अध्यक्षको केपी ओलीकै पालामा चाहिँ चुच्चे नक्सा प्रकाशित भएर त्यो चाहिँ लागू हुने बेलामा फेरि हाम्रो सरकार ढल्यो। अब कतिपय कुराहरू चाहिँ राजनीतिसँग पनि जोडिने भएको कुराले गर्दाखेरि अब त्यो पार्टीले त कसरी कारवाही गर्ने र? जस्तै जनजीविकाको सवालमा त पार्टीकै नेता अथवा पार्टीकै सबै मान्छे हामी सबै त्योबाट पीडित छौँ त अब पार्टीले कारवाही गर्छ भनेर राष्ट्रिय युवा संघ नेपाल त्यो पछाडि हट्ने त्यो चाहिँ कहिले गर्दैन। त्यो राष्ट्रिय युवा संघ नेपालको स्वभावले पनि दिँदैन, किनभने राष्ट्रिय युवा संघ नेपाल नेपाली युवा आन्दोलनको नेता सङ्गठन हो। त्योबाट सम्पूर्ण आम जनसमुदाय त्यो भ्रमबाट मुक्त हुन पनि अनुरोध गर्दछु।
अब देशमा एउटा त्यो किसिमको भुमरी लगाइराखेको छ कि देशमा बढी चर्चामा रहेको एमसीसी, वास्तवमा एमसीसी राष्ट्रको लागि यो चाहिँ हितकार छ कि बेकार छ, ठ्याक्कै भन्नुहोस्।
हजुर, होइन, यस्तो छ, हामीले एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि एमसिसीलाई अनावश्यक तोडमोड गरेर चर्चा परिचर्चामा ल्याइयो, तर हामी पछाडि फर्केर हामीले यो मुलुकले हाम्रो नेताहरूले हाम्रो नेतागणहरूले चाहिँ यो भन्दा पनि धेरै राष्ट्रघात हुने के अरे सम्झौतामा समझदारी हस्तान्तरण गर्नुभएको इतिहास छ हामीसँग, होइन? त्यस कारणले गर्दाखेरि एमसिसीलाई विशुद्ध यसलाई चाहिँ कुनै राजनीतिक प्रोपोगान्डासँग नजोडेर विकास आयोजनासँग जोडेर हेर्ने हो भने निश्चय पनि यो एमसिसी स्वागतयोग्य नै होला, हुनुपर्दछ। तर बाहिर जसरी आए जस्तो प्रचार गरे जस्तो त्यो चाहिँ होइन। राष्ट्रघातै गर्यो त्यो गर्यो भन्ने कुरा त अब कसरी होला? तर राष्ट्रिय घात छ त्यो बुँदा के छन् भने के अरे त्यसलाई सच्याएर अब संशोधन गरेर पास हुनुपर्छ। त्यस्ता मुद्दाहरू छन् भने राष्ट्रिय एमसिसी पास गर्न आवश्यक पनि छैन।
भनिसके पछाडि एमसिसीमा जति किसिमका शर्त अथवा बुँदाहरू राखिएका छन् ती बुँदाहरू, केही बुँदाहरूलाई संशोधन गरेर एमसिसी भनेको देशको लागि हितकार छ।
हजुर, एकदम होइन। के छ भन्दाखेरि यसलाई एउटा कुरा कसरी पनि हेर्नु पर्यो भने यदि त्यो एमसिसीबाट चाहिँ के अरे लाई त्यसका बुँदाहरू सच्चिन्छन्, त्यो हामीलाई राष्ट्रघात महसुस हुने, अब हामीभन्दा पनि विज्ञहरूले त्यो कुरा अध्ययन गरेर भन्नु होला, होइन? विज्ञ टोलीले भन्ला, किन भन्दाखेरि त सबैको अध्ययनमा हाम्रो अध्ययनले नपुग्ला सकेपछि।
तर युवा सङ्घको आधिकारिक धारणा के हो?
युवा सङ्घको आधिकारिक धारणा भनेको अब हाम्रो सङ्गठनले पनि यो बारेमा भनेको छ, अझ युवा सङ्घ भन्दा नि पार्टीको धारणा पनि हामीले प्रष्ट भइसकेको छ। हाम्रो अध्यक्षजीले, केन्द्रीय अध्यक्षले भनिसक्नु भएको छ त्यो एमसिसीलाई कुन ढङ्गले चाहिँ पार्टीले चाहिँ के अरे अब संसदमा प्रस्तुत गर्छ, त्यसका बुँदा बुँदा बिहा बिहा केलाएर अध्ययन गरेपछि बल्ल पार्टीको धारणा आउँछ, राष्ट्रिय युवा संघ नेपालको धारणा आउँछ।
तैँले अहिले वर्तमान अवस्थामा जसरी एमसिसीको विषयमा चर्चा परिचर्चा छ नि, यसरी नै हुबहु पारित गर्न ठिक हो कि के छ?
हजुर, त्यो त कसरी ठिक होला, त्यो त हुने कुरै भएन नि।
तर ठिक होइन भने सत्ता पक्षकै युवाहरू पार्टीहरू सडकमा आएका छन्, विपक्ष भनिएको नेकपा एमाले चाहिँ चुप लाएर कानमा तेल हालेर चाहिँ बसेका छ।
कानमा तेल हालेर बसेन। मुख्य कुरा होइन, आन्दोलनकै चरणमा छौँ नि हामी।
खै त एमसिसीको विषयमा आन्दोलन गरे
तर के छ भने हामी दोहोरो चरित्र देखाउँदैनौँ, सत्तामा पनि बस्ने अनि त्यो सत्तामा चाहिँ झन्डावाला गाडीबाट बाहिर निक्लेर हामी आन्दोलनमा चाहिँ आउँदैनौँ।
हाम्रो प्रष्ट धारणा के हो भने, सङ्गठनको धारणा के हो भने, योलाई कुन ढङ्गले त्यसका कुन कुन बुँदाहरूमा चाहिँ कसरी त्यो संशोधन नगर्ने, कसरी चाहिँ प्रस्तुत पार्टी के अरे त्यो संसदमा पेश गर्छ अनि पारितका चाहिँ चरणमा जान्छ, त्यसपछि अनि पार्टीको पनि धारणा आउँछ, राष्ट्रिय युवा संघ नेपालको धारणा आउँछ। ठिक छ, अब त्यो स्वीकार्यत्व छ भने हामीले त्यसलाई विरोध गर्ने कुरा रहेन, तर त्यो चाहिँ अपाच्य छ, स्वीकार्यत्व छैन भने त्यतिखेर हाम्रो राष्ट्रिय युवा संघ नेपालले विरोध गर्छ। र त द्वैत चरित्र देखाएर अहिले तपाईँले भने जस्तै चाहिँ एउटा आफै सरकारमा बस्ने आफै धामी हामी आफै बोक्सी त बन्नु भएन नि, त्यो हो राष्ट्रिय युवा संघ नेपालको प्रश्न धारणा। तर हामी अरू कुरामा त छौँ, अरू निरन्तर अरू अरू जनजीविकाका सवालमा त हामी सडकमै छौँ। छ भने
वर्तमान सरकारले जनताको हितमा अथवा युवाहरूको मनमा फिलिङ्स आउने हिसाबको काम चाहिँ गरेको छ।
तपाईँले त यो कुरालाई कसरी भन्नुभयो, यो त तपाईँले उखान भने जस्तो भयो, जोक गरे जस्तो भयो। कुनै पनि युवालाई फिलिङ आउने कुरा होइन कि कसै आम नेपाली जनतालाई पनि त्यो कुरा चाहिँ महसुस भएन, त्यो हुने कुरा पनि भएन। सरकारको उत्पत्ति गठनै एउटा अप्राकृतिक ढङ्गले भइसकेपछि त्यो सरकारले के गर्ने भनौँ न। अहिले चाहिँ सरकार एकतिर एकतिर लागिरहेको हुन्छ, सरकारले चाहिँ अब काम कुरो एकतिर, कुम्लो ठिमीतिर भने जस्तो एउटा मुद्दातिर एकतिर चलिरहेछ, अनि तपाईँको एउटा राज्य देश सारा एमसिसीमा ध्यान राख्नुहुन्छ, अनि सरकार चाहिँ प्रधान न्यायाधीशलाई महाअभियोग दर्ता गर्छ भनेपछि तपाईँलाई हामीलाई लाग्छ त्यो कुरा, त्यो त बिल्कुल लाग्ने कुरै भएन। सरकार चाहिँ युवाको मात्रै मैत्री होइन, सारा मुलुककै एउटा चाहिँ फरक ढङ्गले अहिले बढेछ। त्यसले त अब कसरी महसुस गराउने भएर सकारात्मक महसुस गराउने कुरै भएन नि,
सत्ता पक्षका केही मन्त्रीहरू अथवा सांसदहरूसँग पनि बहस गर्ने क्रममा चाहिँ देशमा विकासले काँचुली फेरिसकेको छ, अब विपक्षले धर्मनिर्वाह गर्नका लागि उनीहरूलाई आरोप लगाउने त छुट्टै छ भन्ने खालका अभिव्यक्तिहरू पनि आउने गर्छ।
होइन। निश्चय नै विकास निर्माणमा त 3 वर्षमा के कमरेड केपी ओलीको पालामा काँचुली फेर्ने अवस्थामै थियो। उहाँले त्यो कुरालाई शब्द साबुत लिएर भन्नु होला। उहाँहरू आएको न कति भएर उहाँहरू 6 महिना 7 महिना 8 महिनामा तपाईँको चाहिँ यो पुरै काँचुली फेरिन्छ भनेर तपाईँले पताउने कुरै पनि भएन। तर त्यसको पूर्वाधार, त्यसको जग तयार चाहिँ नेकपा एमालेको सम्मिलित सरकारले गरेको थियो। त्यसका केही सकारात्मक परिणाम आएर त्यसको जस लिन उहाँहरू लाग्नुभयो होला। तर त्यो चाहिँ नेकपा एमालेको चाहिँ भिजनको चाहिँ जगमा उभिएर बनेको सुरेशजी, यसलाई त यसमा कुरा प्रष्ट छ। केही क्षणदेखि नै थियो, केही कुरा हामी अगाडि बढ्दै थियौँ, बिचमा चाहिँ एउटा चाहिँ परिस्थिति भिन्न बनिसकेपछि र चाहिँ त्यो देखियो। र अहिले पनि तपाईँ हेर्नुहोस्, अर्थमन्त्रीको अभिव्यक्ति अनि जुन मुलुक चाहिँ अहिले जुन अर्थव्यवस्थामा देखेको डामाडोल, यो त तपाईँलाई हामीले देखेकै छौँ त। तपाईँको आयात र निर्यात बिचको चाहिँ त्यो अङ्कको चाहिँ त्यो भनौँ न भिन्नता, त्यसको चाहिँ बिचको ग्याप त तपाईँ हामीले यो कुराले चाहिँ अनि सरकार एकदम उल्टो गतिमा सुल्टो गति हिँडेछ भनेर हामीले त महसुस गर्ने कुरै भएन नि।
तर राम्रो काममा चाहिँ यहाँहरूले अवरोध गर्न चाहिँ हुँदैन है फेरि।
राम्रो कामको लागि त हल्ली नै स्वागत हुन्छ, तर दुर्भाग्य यो सरकार राम्रो काम गर्नै खोजिरहेन।
तर राष्ट्रिय मुद्दाको विषयमा जब संसदमा टेबल हुनका लागि चाहिँ संसद चल्न दिनुपर्ने हो नि त, तर यहाँहरूले बारम्बार अवरोध चाहिँ किन गर्ने?
संसद चल्नलाई त स्वाभाविक होइन।
यसले त आम जनताको
यो तपाईँले एकदम मनकै कुरा गर्नुभयो, यो कुरा भन्नु वास्तवमै अहिले संसद चल्नुपर्ने हो। संसद चलेर राष्ट्रका धेरै मुद्दाहरूमा चाहिँ छलफल हुनुपर्ने थियो, तर यो सरकार त्यो पनि गरेन। नेकपा एमाले कारवाही गरिसकेको 14वटा चाहिँ मान्य सांसदहरूलाई चाहिँ कारवाही नगरेर जुन के अरे एक ढङ्गले चाहिँ के अरे मान्य सभामुख, सामान्य सभामुख चल्नुभयो, त्यसको विरुद्धमा हामीले संसद अवरोध गरेका छौँ। त्यही प्रकृतिको त्यहीको चाहिँ अरू सांसदहरूलाई चाहिँ तुरन्त कारवाही भयो, तर त्यहीको हामीलाई हाम्रै पार्टीले गरेकोलाई चाहिँ कारवाही नगरेको हुनाले त्यो बिचमा चाहिँ पार्टीको एउटा मुद्दा छ। अनि संसद सार्वभौम संसद पनि एकद्वार प्रणाली चल्छ र सुरेशजी, त्यो चल्ने कुरा होइन। त्यो चल्ने नचलिसकेपछि हाम्रो खबरदारी हो। त्यो हाम्रो माग सम्बोधन अथवा हाम्रो चाहिँ जुन हामीले जुन पार्टीले राखेको मागको त्यो आज भयो भने आजै भए संसद सञ्चालन हुन्छ नि। संसद अवरोधको बाधक चाहिँ नेकपा एमाले होइन, त्यो पार्टी होइन। त्यो कुरा यहाँहरूले चाहिँ सम्पूर्ण जनसमुदायलाई म प्रश्न पार्न चाहन्छु।
एकलौटी रूपमा दुई तिहाई ल्याएको नेकपा एमाले भित्र चाहिँ भागबन्डा नमिल्दा यहाँहरूको सरकार ढलेको हो।
भागबन्डै त नभनौँ, भागबन्डा चाहिँ होइन, तर चाहिँ के एउटा कुरा के चाहिँ हो भनेपछि एउटा लोभी पापीको झुन्डहरूले चाहिँ यो पार्टीलाई चाहिँ असफल पार्न उहाँहरू निक्लेर जानुभयो। त्यो चाहिँ यसलाई भागबन्डै भनिहाल्न मिल्दैन, किनभने सबै कुरा प्राप्त गरेकोलाई पनि भागबन्डा भनिन्छ। यो पार्टीलाई 15 वर्षसम्म नेतृत्व गरेर पार्टीको चाहिँ शीर्षस्थ नेता भएर राज्यदेखि लिएर सम्पूर्ण सेवा सुविधा भोग गरेर एउटा चाहिँ भनौँ न त्यसभन्दा माथिको त चाहिँ भोग गर्ने अवस्था नै रहन्थेन होला। त्यो सम्पूर्ण त्यो ढङ्गले लागेर अनि त्यसपछि वैधानिक ढङ्गबाट चाहिँ निर्वाचनमा चाहिँ पराजित भइसकेपछि पनि वरिष्ठ नेता भनेर बसेको मान्छे भनौँ न नेताले चाहिँ भागभन्डा मिलेन भनेर भन्न सुहाएन नि त्यो त।
एमाले भित्रबाट चाहिँ तपाईँहरूकै शब्दमा लाई सापटे लिने उछिटिएर गएका व्यक्ति भनेको माधव कुमार नेपाल, जुन अहिले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर
अब चुनाव त नजिकै छ स्थानीय तहको, यहाँहरू फेरि पार्टी एकताको कुरामा लाग्नु भएको छ कि कसो हुने हो कि हुने होइन?
एकदम। पार्टी एकताको बारेमा त हामीलाई त्यो हाम्रो तहमा थाहा हुने कुरा पनि भएन। सम्भवतः लाग्छ मलाई पार्टी एकता उहाँ भन्ने नै भएन, किनभने उहाँहरू चोइटेर जानुभएको त्यो उहाँको केही उहाँहरूको चाहिँ आफ्नो गल्ती महसुस गरेर केही साथीहरू अब आदरणीय नेताहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ आउनुभयो भने उहाँलाई जहिले पनि स्वागत छ। त्यो पार्टी एकीकरण त कसरी भन्ने होला र, त्यो त मिलेन कुरा।
भनेपछि अब चाहिँ माधव कुमार नेपाल फेरि एमालेमै आउँछु भन्ने त्यो स्थान छ कि छैन?
मैले त्यो त को अनुमान गरेँ भने मेरो
तर एउटा कार्यकर्ताको हिसाबले, युवा सङ्घको हिसाबले बुढिराख्दाखेरि त युवा सङ्घको लागि चाहिँ माधव कुमार नेपाल आउनुपर्छ भन्ने मान्यता राख्छ कि राख्दैन?
होइन, मैले माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री हाम्रो पार्टीको पूर्व नेता भएको हिसाबले मैले सम्मान गर्दछु। मैले त्यो ढङ्गले चाहिँ मैले चाहिँ उहाँको अनुमान गरेँ मेरो आफ्नो भनौँ एउटा चाहिँ राजनीतिक जीवनभन्दा अलिक बढी नै होला त्यो। तर चाहिँ अब माधव कुमार नेपाल व्यक्तिको भन्दा पनि त्यो प्रविधि, माधव कुमार नेपाल प्रविधि चाहिँ पार्टीमा भित्राउन आवश्यक छैन भन्ने हाम्रो सङ्गठनको बुझाइ।
तर नेकपा एमाले भित्र रहेका जति पनि सांसदहरू छन्, थुप्रो हुनुहुन्छ नि त, देशभरिका धेरै सांसदहरू हुनुहुन्छ, तर मन्त्री बन्दाखेरि एउटै अनुहार किन दोहोरिन्छ भने अरूलाई अवसर दिनु पर्दैन?
हजुर, अब त्यो पनि अब अवसर दिनुपर्छ होइन, एकदम खबरदारी त रहिरहेछ, खबरदारी गर्छौँ।
तपाईँले त खबरदारी गर्नु पर्यो नि त।
अब कतिपय कुरा प्राविधिक कुरा पनि होला, उहाँलाई चाहिँ त्यो क्षमता विज्ञताको आधारमा दिनुपर्ने पनि होला। अब कतिपय कुरा चाहिँ अब पार्टीभित्रको आन्तरिक सन्तुलन मिलाउनु पर्ने पनि होला। तर हाम्रो खबरदारी त रहने नै छ। त्यही खबरदारीमा त नयाँ अहिले अब हाम्रो पार्टीको पालामा पनि अब केही नयाँ अनुहारहरूले मौका पाउनुभएको थियो, त्यो नयाँ अनुहारले साँच्चै नै आशा लाग्दो काम पनि गरिराख्नु भएको थियो। अब पार्टी चाहिँ अब यो पछिल्लो घटनाक्रमपछि अदालतको परामर्शी आदेशपछि एउटा चाहिँ सङ्घारमा छौँ हामी।
देशमा भ्रष्टाचार बढाएको छ कि बढाएको छैन?
निश्चित रूपमा बढेको महसुस हामीलाई पनि हुन्छ, बढेछ।
विगतका सरकारहरूले चाहिँ भ्रष्टाचार गरे अथवा ती सांसदहरू मन्त्रीहरू बनेकाहरू यहाँकै पार्टी भए पनि यदि भ्रष्टाचार गरेका छन् भने सजायको भागीदार हुनुपर्छ होला नि।
हजुर, तपाईँले मेरो पार्टीको कुरा गर्नुभयो, म त मेरो घरको परिवार अथवा मैले पनि भ्रष्टाचार गर्छु भने म सजायको भागीदार हुनुपर्छ भने मेरो पार्टीको नेताको कुरै गर्नुहोस्, त्यो त हाम्रो परिवारभित्र मेरो हामी अथवा मैले पनि त्यो यदि त्यो घटनामा मुछेको छु भने म पनि कारबाहीको भागीदार हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो हामी। त्यस कारणले गर्दा त त्यो चाहिँ मेरो पार्टीको तेरो पार्टीको त्यो भएको कारणले चाहिँ कारबाहीबाट उम्किनुपर्छ भन्ने सोच त्यो कदापि आउँदैन। हामी एउटा सचेत युवा भएको कारणले गर्दा पनि भ्रष्टाचारलाई चाहिँ उन्मुक्ति दिनुहुन्न भन्ने मान्यता छ हाम्रो।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ।
हजुर,
अब स्थानीय पछाडि प्रदेश केन्द्रको सबैको तहको चाहिँ चुनाव हुँदैछ। विशेष गरी स्थानीयलाई नै अलिकति फोकस गरौँ। विशेष गरी युवा सङ्घ चाहिँ अब कसरी अगाडि बढ्दैछ चुनावलाई लिएर हेर्ने भने?
यो राष्ट्रिय युवा संघ नेपालको निरन्तरको सडक अथवा विभिन्न तहको चर्चात्मक खबरदारीको एउटा उपजको रूपमा चाहिँ हामीले चाहिँ स्थानीय निर्वाचनको चाहिँ एउटा चाहिँ स्वागतयोग्य नै छ। एउटा बाध्यतावश सरकारले चाहिँ निर्वाचन घोषणा गरेको छ। तर यो अथवा त्यो मानेमा फेरि विभिन्न घुमाउरो बाटोले निर्वाचन पछाडि सार्ने अथवा निर्वाचनलाई धकेल्ने प्रयत्न गरेको हामीले महसुस गरेका छौँ। हाम्रो फेरि खबरदारी रहनेछ। यो चाहिँ जनताले, नेपाली जनताले प्राप्त गरेको यो चाहिँ एउटा चाहिँ लाई अवसर, यो चाहिँ हाम्रो स्थानीय निर्वाचनलाई जुन जनताको प्रतिनिधिहरूलाई सिंहदरबार जस्तै हाम्रो पालिकामा जस्तै हामीले त्यो गर्छौँ र जनतासँग नजिकसँग जोडिने पालिकालाई चाहिँ अब स्थानीय निर्वाचन चाहिँ गर्नु हुँदैन। यदि त्यो कदापि हामीलाई मान्यता छ हुने कुरा पनि भएन र यो अथवा त्यो मानेमा चाहिँ निर्वाचन सारियो भने यो राष्ट्रिय युवा नेपाल खबरदारी गर्छ। त्यसको लागि जस्तोसुकै आन्दोलनको आँधीबेरी लिन पनि तयार छ।
यो कार्यक्रममा आइदिनु भयो युवा सङ्घ र यहाँहरूका पार्टीका गतिविधिका बारेमा यहाँहरूले अमूल्य विचार राखिदिनु भयो। यसका लागि मेरो र टेलिभिजन परिवारको तर्फबाट यहाँलाई धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद। यो राज्य टेलिभिजन, लोकप्रिय राज्य टेलिभिजनबाट चाहिँ मलाई बोलाएर मेरो आफ्नो व्यक्तिगत धारणा, सङ्गठनको धारणा र केही समसामयिक घटनाक्रमको बारेमा चाहिँ मैले आफ्नो विचार राख्न पाएँ। त्यसको लागि यहाँहरूलाई धन्यवाद।
दर्शकवृन्द, आजको जनचासो कार्यक्रममा हुनुहुन्थ्यो नेकपा एमाले निकट राष्ट्रिय युवा संघ रूपन्देही जिल्ला अध्यक्ष मनोज गौचन आज हामीसँग हुनुहुन्थ्यो।
उहाँसँग रहेर विशेष कुराकानी गऱ्यौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह नि प्रतिक्रिया दिन सक्नुहुन्छ। प्राविधिक कक्षबाट मिठो साथ दिनुहुने सागर भूषाललाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सुरेश परियार पनि यहाँहरूबाट बिदा माग्ने अनुमति चाहन्छु। यहाँहरू भने राज्य टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।
राजनीतिक, आर्थिक, सामाजिक विकासका गतिविधि, खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो, जनचासो
मात्र राज्य टेलिभिजनमा।